Welcome to Everest Online Academy. आज हामी क्लास 11 को प्रिन्सिपल्स अफ अकाउन्टिङको चाहिँ सब्सिडरी बुक्स भन्ने च्याप्टरबाट एउटा क्वेसन ल्याएर आएका छौँ र क्वेसनमा चाहिँ के भनेको छ हेरौँ है त। So following transactions are given related to Star Company भनेर चाहिँ हामीलाई यो थ्री डिफ्रेन्ट ट्रान्ज्याक्सन्सहरू दिएको छ र रिक्वायर्डमा चाहिँ हामीले के बनाउनु पर्ने छ त? सेल्स बुक। कसको? स्टार कम्पनीको सेल्स बुक बनाउनु पर्ने छ। अब यो सेल्स बुकमा चाहिँ के के पर्छ, के के पर्दैन भन्ने कुरा चाहिँ सुरुमा हामीले बुझ्नुपर्छ। ओके, सो सेल्स बुक भनेको के हो त? जे जे पनि क्रेडिट ट्रान्जेक्सन्सहरू भएको छ, क्रेडिट सेल्सहरू भएको छ, त्यसलाई चाहिँ हामी एउटा छुट्टै बुकमा लेख्छौँ, त्यसलाई चाहिँ सेल्स बुक भनिन्छ के। सो सेल्स बुकको फर्मेट हेरौँ। सुरुमा चाहिँ date, particulars, invoice number, LF, अमाउन्टमा चाहिँ डिटेल्स र टोटल गरेर हामी चाहिँ यसको फर्मेट तयार पार्छौँ। सो यो चाहिँ सुरुको स्टेप भयो। यति फर्मेट चाहिँ लर्न गर्नुपर्ने हुन्छ र माथि हामीले के लेख्नु पर्यो त? Sales book of Star Company भनेर लेख्ने के। यो अब त्यही हो नि, सेल्स बुक हो, त्यही भएर चाहिँ सेल्स बुक अफ कुन कम्पनी हो त? Star company. So हामीले चाहिँ स्टार कम्पनीको नाम माथि लेख्यौँ। डन। अब त्यसपछि हामीले के गर्नुपर्छ? यो ट्रान्जेक्सन्सहरू पढ्नु पर्यो होइन, यसले के भनेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। सो सुरुमा चाहिँ पुस 15 मा के भएको रहेछ त? Sold mobiles on credit to ABC Traders Nepalgunj भनेर चाहिँ के के दिएको छ हामीलाई? One Apple at the rate 90,000 each, अनि one BlackBerry at the rate Rs 75,000 each, अनि 10% ट्रेड डिस्काउन्ट दिएको रहेछ। सो के भएको छ सुरुमा चाहिँ पुस 15 मा चाहिँ हामीले चाहिँ के गरेको रहेछ, यो हामी भनेको को हो त? स्टार कम्पनी होइन। हामीले चाहिँ के गरेको त? यो एबिसी ट्रेडर्सलाई चाहिँ मोबाइलहरू क्रेडिटमा बेचेको। सो हामीले के के मोबाइल बेच्यौँ? एप्पल र ब्ल्याकबेरी भन्ने एउटा मोबाइलको कुनै कम्पनीको नाम होइन। सो हामीले चाहिँ के गर्यौँ त? यिनी दुईवटा बेच्यौँ अनि 10% ट्रेड डिस्काउन्ट पनि दिएको छौँ भनेपछि चाहिँ अब हामीले के गर्नु पर्यो? यसलाई चाहिँ यता नोट डाउन गर्नु पर्यो सेल्स बुकमा। अब यो सिधै क्रेडिट भनेको छ, क्रेडिट भनेपछि यसमा राखिदिने। ओके, ल अब डेटमा हामीले के लेख्नु पर्यो त? पुस 15। पुस 15 मा के भएको हो अनि के यो सबै पर्टिकुलर छ नि, पर्टिकुलर्समा चाहिँ पुरै डिटेल राखिदिनु पर्छ के, कसलाई हामीले के दिएको हो भन्ने कुरा अनि त्यसको रेट कति छ, सब कुरा चाहिँ हामीले यो पर्टिकुलर्समा क्ल्यारिफाई गर्नुपर्छ। अब हामीले चाहिँ सेल के अरे सोल्ड मोबाइल्स भनेर लेख्नु परेन यसमा, किन भनेपछि चाहिँ हामीलाई थाहा छ हामीहरू सेल्स बुक बनाइरहेछौँ नि, हो त्यही भएर हामीले चाहिँ यो सेल गरेको कुरा चाहिँ अब यसमा नलेख्ने है त। अब यसमा कम्पनीको नाम लेख्ने अनि त्यसपछि के के बेचेको हो त्यो कम्पनीलाई अनि कति क्वान्टिटी अनि त्यसको रेट कति हो त्यो कुरा चाहिँ यसमा लेख्नु पर्यो। सोल्ड टु यति अन क्रेडिट भनेर चाहिँ नलेख्ने। ओके, ल अब के लेख्नु पर्यो सुरुमा चाहिँ एबिसी ट्रेडर्स नेपालगञ्ज। हामीले यसमा सोल्ड मोबाइल्स अन क्रेडिट भनेर किन लेखेनौँ त? किन भनेपछि हामीलाई थाहा छ यो सेल्स बुक हो भनेर, त्यही भएर चाहिँ हामीले क्रेडिटको कुरा पनि ल्याएनौँ र सेल गरेको कुरा पनि ल्याएनौँ, किनभने यो सेल्स बुकमा चाहिँ क्रेडिट ट्रान्जेक्सन नै आउँछ। ल अब यो भयो। अब एबिसी ट्रेडर्सलाई चाहिँ हामीले के के बेचेको हो त भन्दाखेरि one Apple at the rate Rs 90,000 each. अब लेख्ने one Apple at the rate Rs 90,000 each, यो चाहिँ डिटेल भयो नि, हामीले के बेचेको त्यसको रेट कति भन्ने कुरा। अनि अर्को के बेच्यौँ त? One BlackBerry at the rate कति त? Rs 75,000 each. ल यति त बुझिन्छ होला होइन। हामीले एबिसी ट्रेडर्स नेपालगञ्जमा भएको एबिसी ट्रेडर्सलाई चाहिँ एउटा एप्पल फोन 90,000 पर्ने एउटा बेच्यौँ अनि एउटा चाहिँ ब्ल्याकबेरी मोबाइल अनि 75,000 पर्ने चाहिँ हामीले बेच्यौँ होइन। अब के गर्नु पर्यो भन्दाखेरि यसको चाहिँ यो जो अमाउन्ट छ नि यिनीहरूलाई चाहिँ अलग अलग गरेर सुरुमा डिटेलमा लेखिदिउँ। 90,000, ओके, अनि अर्को चाहिँ कति? 75,000। ल यो भयो। अब यो क्वेसनमा चाहिँ यो ट्रान्जेक्सनमा के छ त? 10% ट्रेड डिस्काउन्ट पनि दिएको छ। सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब के अरे उसलाई बेच्दाखेरि हामीले के गर्यौँ त? यो एबिसी ट्रेडर्सलाई उसलाई हामीहरूले 10% डिस्काउन्ट दिएको हो नि त, ट्रेड डिस्काउन्ट। सो त्यही भएर अब के गर्छौँ भन्दाखेरि सुरुमा चाहिँ यिनी दुइटालाई जोडौँ होइन। यो चाहिँ कति हुन्छ त? 165,000, 1,65,000 भयो यो चाहिँ होइन।
अब यसमा चाहिँ 10% डिस्काउन्ट के, अब यो हेर्नुहोस् न, 10% ट्रेड डिस्काउन्ट भनेको छ, एक्लै एक्लै के अरे एप्पलमा मात्रै ब्ल्याकबेरीमा मात्रै भनेको छैन। सो हामीले के गर्छौँ त, यिनीहरू दुइटैमा चाहिँ ट्रेड डिस्काउन्ट लगाइदिन्छौँ के। अब लेस के गर्नु पर्यो त, 10% ट्रेड डिस्काउन्ट। अब ट्रेड डिस्काउन्ट कति हुन्छ? 10% अफ 1,65,000, यो भयो होइन। अनि त्यसपछि अब 10% अफ 1,65,000 कति हुन्छ त? 16,500। यसलाई चाहिँ हामीले योबाट घटाउनु पर्यो, बुझ्नुभयो? अब यो चाहिँ कति हुन्छ भन्दाखेरि 0 0 5, अनि त्यसपछि यो कति भयो त? 148500। ल, यो चाहिँ के भयो, हाम्रो टोटलमा आयो कि। यसमा चाहिँ हामी सानोतिनो सबै जे जे हिसाब छ होइन क्यालकुलेट गर्छौँ, यसमा चाहिँ क्यालकुलेसन पार्ट यो डिटेल्सभित्र गर्छौँ होइन। अनि त्यसपछि क्यालकुलेट गरिसकेपछि लास्टमा जुन एमाउन्ट आउँछ नि हो त्यसलाई चाहिँ हामीले टोटलमा लेख्नु पर्यो, बुझ्नुभयो? अहिले चाहिँ के भयो, हामीले एबिसी ट्रेडर्स नेपालगञ्जलाई चाहिँ गुड्स बेच्यौँ होइन। गुड्स बेच्दाखेरि उनीहरूलाई चाहिँ 10% ट्रेड डिस्काउन्ट दियौँ। सो त्यही भएर चाहिँ यसको यो दुईटालाई जोडेर यसमा चाहिँ 10% लगाइदिएको डिस्काउन्ट, अनि त्यसपछि टोटल चाहिँ हामीले टोटलमा लेखिदियौँ 148500। ल, यति बुझियो होइन। अब यो ट्रान्जेक्सन सकियो। ओके, सो नेक्स्ट ट्रान्जेक्सन के छ? पुस 25मा supplied mobiles on credit to XYZ Traders Butwal भनेर दिएको छ होइन। के भएको छ यसमा? XYZ traders बुटवललाई चाहिँ अब हामीले मोबाइल बेच्यौँ। सो 10वटा नोकिया एउटालाई चाहिँ 10,000 पर्ने, 4वटा Samsung at the rate Rs 5,000 each र 5 LG at the rate Rs 4,000 each। अब हामीले के लेख्नु पर्यो त? सुरुमा चाहिँ डेट पुस 25। पुस 25मा कोसँग ट्रान्जेक्सन भएको हाम्रो? XYZ Traders Butwal. Okay, so अब यो XYZ ट्रेडर्सलाई हामीले के के दियौँ, कुन क्वान्टिटीमा दियौँ र त्यसको रेट कति हो, त्यो सबै त हामीले यसमा लेख्नुपर्छ नि त। हो, त्यही भएर लेखिदिउँ अब 10 Nokia at the rate Rs 10,000 each। अनि अर्को चाहिँ के छ? 4 Samsung at the rate Rs 5,000 each। अनि अर्को चाहिँ 5 LG at the rate Rs 4,000 each। ल, यो चाहिँ हामीले यसको डिटेल यसमा लेखिदियौँ। अब के गर्नु पर्यो भन्दाखेरि यसको एमाउन्ट चाहिँ हामीले डिटेलमा लेखिदिने। अब 10वटा नोकिया हामीले के गर्यौँ त? बेच्यौँ। एउटा नोकियाको कति? 10,000 होइन। एउटा नोकियाको 10,000 भनेपछि 10वटा नोकियाको कति होला त? 10 इन्टु 10,000 गर्दाखेरि कति हुन्छ त? 1 लाख हुन्छ कि हुँदैन? यो राम्ररी हेर्नुहोस् है त, 10वटा Nokia at the rate Rs 10,000 each भनेको छ कि एउटा नोकियाको 10,000 भनेको, अनि 10 नोकियाको कति भयो? 10 इन्टु 10,000 गरेर चाहिँ 1 लाख हामी डिटेल्समा लेखिदिन्छौँ, भयो। अनि अर्को चाहिँ के छ? 4 Samsung at the rate Rs 5,000 each। अब के छ? 4वटा स्यामसङ बेच्यौँ होइन, अनि एउटा स्यामसङलाई चाहिँ कति पर्ने रहेछ त? 5,000। सो एउटा स्यामसङलाई 5,000 पर्छ भनेपछि 4वटा स्यामसङलाई कति पर्ला त? 4 इन्टु 5,000 गरेर कति भयो त? 5 4 जा 20,000। अनि अर्को के छ? 5 LG at the rate Rs 4,000 each भनेको छ। हामीले चाहिँ के अरे, हामी स्टार कम्पनी हो नि, हामीले चाहिँ के गर्यौँ? 5वटा एलजी, एउटा एलजीको चाहिँ कति छ त प्राइस? 4,000 छ। सो एउटा एलजीको 4,000 भएपछि 5वटा एलजीको कति भयो त? 5 इन्टु 4,000 गरेर चाहिँ यो पनि कति भयो त? 20,000। यसमा चाहिँ हामीलाई डिस्काउन्टको कुरा गरेको छैन। सो अब यो टोटल गरेर चाहिँ हामी टोटलमा लेखिदिन्छौँ। यो कति भयो? 1 lakh plus 20,000 plus 20,000 चाहिँ कति भयो त? 1,40,000। डन, यो पनि भयो होइन। अब यसलाई पनि हामी क्लोज गरिदिन्छौँ। अब अर्को के छ त? पुस 28मा सोल्ड मोबाइल्स फर क्यास भनेर चाहिँ to Sony at the rate Rs 28,000 each less 10% cash discount भनेको छ। अनि 5 Spice at the rate Rs 20,000 each less 5% cash discount भनेको छ। अनि अर्को चाहिँ 5 Carbon at the rate Rs 10,000 each less 15% cash discount भनेको छ। पढ्नुभयो? अब यसलाई हजुर यसमा राख्नुहुन्छ र? राख्ने कि नराख्ने?
अभियसली नराख्ने हैन। यो तपाईले चाहिँ सोल्ड मोबाइल्स फर क्यास देख्ने बित्तिकै यसलाई इग्नोर गरिदिने के, यो चाहिँ सेल्स बुकको लागि बनेकै हैन भन्ने कुरा बुझ्नु पर्यो के, बुझ्नुभयो? किन भनेपछि यो सेल्स बुकमा क्यास ट्रान्जेक्सन आउँदै आउँदैन, अन्ली क्रेडिटमा सामान बेचेको छ भनेपछि मात्रै हामीले यसमा लेख्छौँ के। क्यास ट्रान्जेक्सन भएपछि त हामीले गुड्स दियौँ क्यास पायौँ कुरै सक्यो त, त्यसपछि त्यसलाई यसमा लेखिराख्नु पर्ने कुरा छैन नि हो। अब क्यास देख्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त, त्यसलाई चाहिँ हामी सेल्स बुकमा राख्दैनौँ भन्ने कुरा बुझ्नु पर्यो के। हामीलाई चाहिँ इक्जाममा कन्फ्युज पार्नको लागि यो क्यास भनेर दिन्छ, सोल्ड फर क्यास भनेर दिन्छ, सो हामी चाहिँ कन्फ्युज नहुने। सेल्स बुकमा अन्ली क्रेडिट सेल्स। अनि यो सेल्स बुकमा अर्को के कुरा पनि आउँदैन भन्दाखेरि जस्तो हामीहरूको चाहिँ ओल्ड फर्निचर हुन्छ नि अफिसमा, ओल्ड फर्निचर, ओल्ड इक्विपमेन्ट्सहरू जो चाहिँ पहिला युज भएको थियो अनि अब चाहिँ त्यसलाई बेचिदिने भनेर चाहिँ के हामीले बेच्न थालेपछि त्यो कुरा पनि बेचेपछि जो त्यसको पैसा आउँछ नि हो त्यसलाई पनि हामी लेख्दैनौँ के यसमा। किन भनेपछि यता कस्तो गुड्स मात्रै आउँछ जो चाहिँ ट्रेडिङको लागि किनेको हो, जो चाहिँ बेच्नको लागि हामीले पर्चेस गरेका थियौँ हैन, त्यस्तो कुरा मात्रै यसमा लेख्ने। ओके, यसमा no cash transaction, only the goods which were about to sell, त्यस्तो गुड्सहरू मात्रै यसमा लेख्ने, बाँकीलाई चाहिँ इग्नोर गरिदिने। ओके, ल अब के भयो त, हामीले चाहिँ यसलाई यसमा लेख्ने होइन भनिसक्यौँ नि। अब के गर्नु पर्यो, टोटल निकालिदिने। टोटल अफ क्रेडिट सेल्स कति होला त यो 148500 प्लस 140000। ल अब यसलाई जोडिदिने होइन, कति भयो त यो 448288500 भयो यो चाहिँ, बुझ्नुभयो? यो दुईटा ट्रान्जेक्सन मात्रै हामीले नोट डाउन गऱ्यौँ किनभने यो चाहिँ क्रेडिटमा सेल भएको थियो र लास्ट ट्रान्जेक्सन हामीले यसमा इन्क्लुड गरेनौँ किनभनेपछि त्यो चाहिँ क्यासमा हामीले सामान बेचेका थियौँ, त्यही भएर अनि यसमा क्यास ट्रान्जेक्सन भएपछि यसमा आउँदैन। ल यसरी चाहिँ हामी के बनाउँछौँ त, सेल्स बुक बनाउँछौँ। यो क्वेसनमा या त कुनै क्वेसनमा कन्फ्युजन छ भनेपछि चाहिँ प्लिज let me know. यो भिडियोको लागि चाहिँ यति नै। Okay, bye.